यो राउन्ड जुरो एकदमै सजिलो छरितो, अब ट्राई गरेर हेर्ने है। सबैलाई सुहाउँछ है त। राउन्ड जुरो चाहिँ सबैलाई सुहाउने पनि हो एकदमै। यो चाहिँ केटी एजदेखि लिएर बुढाबुढीलाई पनि सुहाउँछ। यो चाहिँ कहाँनिर बनाउने भन्ने कुरा। र यो जुरोलाई जेले डेकोरेट गर्दा पनि हुन्छ। अहिले चाहिँ गजरा मात्रै लगाएको छ है त। राउन्ड जुरोमा गजरा लगाएको छ। यसमा रोजले पनि डेकोरेट गर्न सकिन्छ, मोतीले पनि डेकोरेट गर्न सक्यो, स्टोनवाला मोतीहरूले पनि डेकोरेट गर्न सक्यो, जे लगाउँदा पनि हुन्छ। तर फोल्ड चाहिँ यसलाई गर्नु पर्यो है त। यसलाई फोल्ड गर्ने तरिका चाहिँ सिक्ने है त जुरोको लागि। त्यसपछि हामीले क्राउन सेटिङ कहाँ गर्ने भनेर पहिले बिचमा सिउँदो बनाउन सक्यो। त्यसपछि पार्टेसन, क्राउन एरियाको पार्टेसन यसरी लिने है। यता जति पार्टेसन लियो यो कानको सिधा निकाल्ने पार्टेसन, त्यसपछि यो एरियामा पनि त्यति नै निकाल्ने है, यहाँ पनि त्यति नै निकाल्ने बराबरी। ल, क्राउन एरिया भनेको अगाडिको है त। हामीले हेयर कटमा सिकेको थियौँ नि यो पार्टेसन हेयर कट, हामीले केराटिनमा स्ट्रेटमा सिकेको नि होइन। क्राउन एरिया हामीले कहाँ सेट गर्ने भनेर पछाडिको यसरी सेक्युर गरेर राख्ने ज्याक पिनले है। ल, एउटा स्टेप भयो है त पार्टेसनको लागि। अब फेरि थप हामीले क्राउन एरियामा लियौँ। त्यसपछि अब बब बनाउनु पऱ्यो भने, हेयर उठाउनु पऱ्यो भने चाहिँ यो टर्निङ पोइन्टलाई, आइब्रोको टर्निङ पोइन्टलाई लिएर यसरी यसरी राख्ने है त, यसरी राख्ने। त्यसपछि यो साइडमा जे गर्यो सेम। यो चाहिँ हाम्रो के छ, बब एरियाको लागि है त, अगाडि बब एरियाको लागि। बब एरिया चाहिँ यसरी उठाउनुपर्छ है। अब यहाँ उठाउँदा कस्तो देखिन्छ अहिले हेरौँ है त। हेयर बब बनाउनलाई उठाउनु पनि यसले चाहिँ हाइटको लागि सपोर्ट गर्छ र अर्को कुरा चाहिँ जसको राउन्ड फेस छ, गोलो फेस छ भने चाहिँ लाम्चो देखाउन पनि सपोर्ट गर्छ बब, हेयर बब गर्दाखेरि चाहिँ, उठाउँदाखेरि अगाडि। हामीले ब्याक कमिङ गर्दाखेरि कपालको भोल्युम हेरौँ ल। यताको फर्काउ त सिधै छ क्राउन एरिया। ल, उता यताको र उताको हाइट कतिको डिफ्रेन्ट आयो, डिफ्रेन्ट आयो नि होइन। ल, नर्मली छोडिदेऊ, नर्मली छोडिदेऊ त। ल, यताको अब सिपिकै भयो यी, यताको के भएको छ यी? ए हामीलाई के चाहियो, हामीलाई भोल्युम चाहियो भने यसले के गर्यो, उठ्यो नि, भोल्युम उठ्यो नि। ब्याक कमिङले के गर्दो रहेछ, हेयरलाई भोल्युम दिनलाई सपोर्ट गर्दो रहेछ। ब्याक कमिङ हामीले कतै पछाडि ब्याक साइडबाटै गऱ्यौँ है, त्यो पनि ध्यान दिने ल। अगाडिको बब एरिया उठाएको है, पहिले हामीले क्राउन एरिया लियो, त्यसपछि बब एरिया उठाएको। बबले के गर्छ, गोलो अनुहार छ भने लाम्चो देखाउन सपोर्ट गर्छ र हाइट देखाउन पनि सपोर्ट गर्छ।
कस्तो अघि झन् हिजो थोरै अस्तिको दिनमा
त्यति थाहा पाउनु। बब एरिया बुझ्यो? हेर त कति कति हाइट देख्यो डमीको, देख्यो नि होइन?
चाहे माथि माथि आइरहेको छ। एक दिन दिनै पछि
ल ल, यसरी बबी पिनले पनि अड्काउन सक्यो। अगाडि चाहिँ यत्तिको स्पेसमा राख्ने, शिरबन्दी राख्दाखेरि ल यसरी राख्ने है, यत्तिकोमा राख्ने। धेरै तल पनि राम्रो हुँदैन, यो माथि यस्तो पनि राम्रो हुँदैन, यो ठ्याक्कै सिउँदोमा झरेको यसरी टाइट पारेर राख्नुपर्छ। राख्दाखेरि यसरी सिधा राख्नुपर्छ है शिरबन्दी चाहिँ, बाङ्गो होइन, यस्तो सिधा के, नोजको सिधा टर्निङलाई लिएर। यति पनि बुझ्ने है त। क्राउन पनि भयो, क्राउन एरियाको हामीले चाहिँ के गरेछौँ, यो अब ब्याक कमिङ गरेर चाहिँ शिरबन्दी त्यसपछि सेटिङ गर्ने। पहिले क्राउन एरियाको पार्टिसन गर्ने, अनि त्यसपछि ब्याक कमिङ गरेर चाहिँ हेयर ब्याक कमिङ गर्ने, त्यसपछि सिउँदो बनाउने, शिरबन्दी सेटिङ गर्ने। ल, शिरबन्दी सेट भयो है। यसरी सेट गर्ने अगाडि सिउँदोमा।
हामी पनि कति एउटै गरिदिउँ, एउटै बेल के।
ल, पहिले के नर्मल्ली गर्ने, क्राउन एरियाको हेयर निकाल्ने, यसरी क्राउन एरियाको हेयर निकाल्ने दुवैपट्टिबाट, त्यसपछि क्राउन यसरी सिधा पारेर, यसलाई सिधा पारेर, यसलाई सिधा पारेर क्राउन एरियामा यसरी राख्ने। फर्स्ट स्टेप क्राउन भएन। त्यहाँनिर टक्क बाँध्ने, राउन्ड जुरो पछाडि बनाउने, अगाडि चाहिँ यसरी सेट गर्ने।
हानिदिइहाल्यो।
बाँध न त कालो रबरले हल्का बाँधेर राउन्ड बनाऊ त।
खै लबड ल्याउ त।
त्यहीँ छ, त्यहीँ छ, अघि मैले सबै तलै राखेको छु सबै चाहिने सामान।
लबटै देऊ त, ल लबटै ल।
ल, यो हेर्दै फलो गर, अगाडिको मात्रै अन गर त। यो अगाडि र यो मात्रै।
पछाडि
पछाडि मात्रै खोल न।
कहाँ खोल्नु पर्दैन त्यहाँ बनाएको
आफै फैलाइदिने।
पुरै क्या पटापट पारेर छिराएको छ अनि त त्यो त खोल्नै मिल्दैन।
यसलाई नै यसलाई पनि त यो ठुलो, यो यसलाई ठुलो बनायो भने पनि त फैलिन्छ नि। यो यहाँ ठुलो बनाउने भनौँ होइन, यसलाई यस्तो गरेर यस्तो के डिजाइन दियो भने पनि त हुन्छ। अघिको जस्तो हामीले ठुलै चाहिएछ भने गर्नु त सक्छ नि त।
यसलाई यसो गऱ्यो भने सानो हुन्छ कि, यसलाई यसो गरौँ न, यसलाई पनि ल्याउँ न।
अर्कै खालको जुरो बनाउँ ल, पहिलेको पुरानो।
बनाउँ पुरानो पुरानो राम्रो हुन्छ।
पुरानो खालको जुरो यसलाई यही लाबरमै गर्नु।
यो कसरी यो चेयर यति होचो भयो आज?
म बसेको दाबियो होला नि,
दाबिने खालको मोटो चाहिँ छैन है।
म त कडै छु, त्यस्तो अब दबाई दिने।
के यो ठुलो।
अब हिजो बेहुली हुने पनि बेहोसै भयो जस्तो छ, बेहुला पो खोज्नु गयो आएन।
आयो
हिजो बेहुलीको ए अँ त नि, ए ऊ त साथी हो, आज भ्याउँदिनँ नि भनेको थिएँ नि पछि मलाई त्यो मेन पावरमा
एउटा साथी लाइभमै बिहोस भयो त साथीहरू
चाहिँ क्राउनलाई ब्यालेन्स मिलाएर जुरोलाई सेट गर्नुपर्छ। ल यसरी क्राउनलाई पनि यसरी कभर गर्ने, साइडबाट देखिनु भएन खासै। क्राउन कहाँबाट लगायो भने थाहा छ त अहिले? खासै थाहा छैन क्राउनबाटै, नभए त टाटो पाटो देखाउनु पनि भएन, अगाडि चाहिँ देखिनु पर्यो। यो रोज पनि सिधा आउनु पर्यो, त्यो त फेरि भने जस्तै जुरो भयो। ल यो राउन्ड जुरोमा यसरी डेकोरेट गऱ्यो भने अब यहाँ घुम्टो लाउँ त कस्तो दामी देख्छ।
कमाउनु पनि सक्दैन।
घुम्टो जाऊ त लिएर आऊ।
अनि ल्याउ ल्याउ। ल अब घुम्टो कहाँ कभर गर्ने भनेर पनि थाहा पाउने हो। ल क्राउनलाई यसरी क्राउनलाई देख।
क्राउनलाई त देखाउनु पऱ्यो नि।